दर्शक नमस्ते। जति पनि मुलघर अफिसियल च्यानल हेरेर साथ सपोर्ट दिने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई नमस्ते। आज चाहिँ हामी यहाँ यसो लिप्ने यसो हेरकोर गर्न आएको, देख्न आएको। सबै हेर्नु त सबै यस्तो भएर च्यातेर बसेछ पानीले है, पानीले। यता चाहिँ नि यहाँ यसमा हालेर लिपेछौँ, मैले चाहिँ नि यसमा हालेर लिप्दैछु साथीहरू है। यो चाहिँ हाम्रो मूल घर पानीले अस्ति साधारण सभादेखि खासै हामीले बिजी व्यस्त भएर समय दिन सकेको थिएन। आज चाहिँ नि हामी चाहिँ अब चाहिँ यहाँ चाहिँ धेरै जस्तो यहीँ छ अहिले है। ल, यो हाम्रो मूल घर। हाम्रो जति पनि स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले साथ सपोर्ट सहयोग गरेर हाम्रो पुर्खाको घर बनाउन सकियो हामीले है। यता चाहिँ हामीले लिपेर सकियो, यताबाट लिपेर आउँदैछु हामी है। तपाईँहरू आउँदाखेरि यस्तो थियो, तपाईँहरूलाई नै थाहा। यी हामी लिप्दैछु, हामी चाहिँ यहाँ लिप्दैछु मूल घरलाई है। यतापट्टि हाम्रो झाँतो है, झाँतो छ। यो पूर्वमा आँखी झ्याल। अनि यतापट्टि ल हेर्नु त, यतापट्टि वाल हामीले यसरी बनाएको छ। यो फुल लगाएको छु, चारैतिर फुल लगाएको छु हामीले, चारैतिर फुल लगाएको छु। यी सबै पानीले झारेर यो केही छैन, पानीले झारेर वाल पुरै लगाएको छु हामीले साथीहरू। मेरो आत्मीय मित्रहरूले साथ सपोर्ट सहयोग गरेर यतिसम्म बनाएको हामीले है, यतिसम्म बनाएको हो। यसरी हामीले यतापट्टि जताभावी दिसा पिसाब नगरिदिनु होला। भिडियो हेरेर आउनेहरूले ठाउँ भनेको सबै तपाईँ हाम्रै हो, सबै तपाईँ हाम्रै हो है। तपाईँको यता फर्किँदा चाहिँ नारायणघाट पुरै देखिन्थ्यो, किनभने यता नारायणघाट पुरै देखिन्थ्यो। आज मौसम खराबीको कारणले देख्न पाएन। यहाँ चाहिँ नि आएर बस्ने आराम गर्ने ठाउँ छ यहाँ। अनि यता ढिकी छ है। यता उत्तरतिर पुरै बन्दिपुर बजार है, बन्दिपुर बजार। ल हेर्नुहोस् त, फुल फुलेर ढक्का मक्का भए अहिले। बाँदरले बरु अलिकति बिगारेछन्, बाँदरले अलिकति बिगारेछ है। यी हामीले फुल लगाइदिएका वरिपरि सबै। यो चाहिँ हाम्रो मूल घर कस्तो लाग्छ त्यो सब आन्सरको सुझाव सल्लाह दिनुहोला। तपाईँको पूर्वतिर फर्क्यो भने गोर्खा बजार पुरै, गोर्खा बजार पुरै। पश्चिमतिर फर्क्यो भने दमौली है, दमौली। अनि तपाईँको दमौलीदेखि लिएर तपाईँको पोखरा साइड पुरै देखिन्छ। उत्तरतिर फर्किँदाखेरि मनसुली हिमाल, मनसुली हिमाल है। अनि गोर्खा पूर्वतिर देखिन्छ, यहाँबाट गोर्खा चाहिँ पूर्वतिर देखिन्छ साथीहरू। यो चाहिँ नि हाम्रो पुर्खौली घर है। यसरी लिप्दैछ हामी आएर। हामीले चाहिँ नि महिनामा दुई तिनचोटि लिपेको हुन्छ, किनभने हामीलाई यो लिप्नलाई हामीलाई पैसा दिनु पर्दैन। हामीले केही एक रुपियाँ नि लिन्न, हामीले सकेको सहयोग गर्ने हो यहाँ। हामीले यो घरमा चाहिँ हामीले सिमेन्टीको बालुवाको युज गरेको छैन, सबै यो भित्र बाहिर माटोकै उ हो। हामी यहाँ बाउबाजेको सेवा गर्न आउने हो, यहाँ पैसा कमाउनु आउने होइन, धर्म गर्ने हो, आफ्नो कुल कुल्यानको सेवा गर्ने हो है। यता चाहिँ नि हाम्रो माता पिता हुनुहुन्छ यहाँ, माता पिता बनाएर राखेको छु हामीले। यो हाम्रो कुल कुल्यान, हाम्रो यहाँ बसोबास गर्ने हाम्रो पहिलो पुस्ता ल यहाँ बसेको चौबिसे राज्यपालामा। ऊ यहाँ चाहिँ नि भारनी बनाएर ट्याक्क गरेको छु हामीले, भारनी बनाएको छु यहाँ। तपाईँहरूको गाउँघरमा भार छ कि छैन, चिन्नुहुन्छ चिन्नुहुन्न साथीहरूले भार भनेको है। यो चाहिँ नि भार हो, ट्याक्क लगाएर यो चाहिँ नि भार हो। पूर्वतिर एउटा झ्याल राखेको छ हामीले, अनि पश्चिमतिर एउटा झ्याल राखेको छ। हामी चाहिँ उत्तरतिरबाट आउने भएको कारणले गर्दाखेरि हामीले उत्तर ढोका राखेको छु है, उत्तर ढोका राखेको छु। एकदमै शक्तिशाली ठाउँ हो यो ठाउँ भनेको। तपाईँको पहिला बस्ती बसोबास गर्दाखेरि यस्तो ढुङ्गाहरू थिएन रे, यहाँ थुप्रै बस्ती थियो पहिला। अनि पछि पछि अटोमेटिक आफै ढुङ्गाहरू उत्पादन भएको, यो ढुङ्गाहरू पहिला थिएन।
सबै पहिलाको के अरे मान्छेहरू
पहिलाको सत्ययुगको मान्छेहरू चाहिँ बाउबाजेहरू चाहिँ ढुङ्गा भएर उत्पादन भएको भन्ने चाहिँ हाम्रो शिला पत्थर बनेर निस्किनु भएको भन्ने हाम्रो चाहिँ किंवदन्तीहरू छ यहाँ।
पत्थर भइदियो। शिला पत्थर।
हिजो सत्ययुग थियो, चौबिसे राज्य एकीकरण भएर तपाईँको पृथ्वीनारायण शाहले गर्ने बेलासम्म सत्य त थियो। अहिले कली आयो होइन, अहिले 21औँ शताब्दी आयो। यो कुरा भन्यो भने अहिलेको मान्छेहरूले नपत्याउला, विश्वास नगर्ला होइन। हामी चाहिँ नि देवी देवतालाई एकदमै विश्वास गर्ने मान्छे हो, त्यही भएर हामीलाई चाहिँ विश्वास लाग्छ हो भन्ने कुरो लाग्छ हामीलाई है। यहाँ चाहिँ हाम्रो ढिकीको घर साथीहरू, यहाँ चाहिँ ढिकीको घर छ। यो हाम्रो ढिकीको घर, यो हाम्रो ढिकी घर नि यस्तो भएर घाँसै घाँस उम्रिसक्यो, ल बनाउनु पर्नेछ। यो ढिकी चाहिँ कसरी कुट्छ भन्दाखेरि तपाईँहरूलाई म देखाउँदैछु ल। ढिकी कुट्ने चाहिँ यसरी हो ल, ढिकी कुट्ने चाहिँ यसरी हो यो है। यो ढिकी हो, यो ढिकी हो। अनि यता चाहिँ यसो आएर आराम गर्ने ठाउँ ल साथीहरू, आराम गर्ने ठाउँ। यहाँ चाहिँ नि आराम गर्ने, ट्याक्क लगाएर आराम गर्ने, बस्ने है, बस्ने। हिजो यहाँ धेरै बस्ती थियो, पानीको अभावले गर्दाखेरि कोही लुम्टे अनि कोही झारगाउँतिर झरेर यहाँ चाहिँ नि बस्ती खाली भयो। हिजोको हाम्रो पुर्खाहरू बसोबास गर्ने ठाउँ हो यो। तपाईँहरूलाई म देखाउन जाँदैछु। यहाँनिर पर्खाल नि छ, किनभने यस्तो पर्खाल चाहिँ नि गाउँघरमा यस्तै पर्खाल हुन्थ्यो पहिला पहिला, यस्तै पर्खाल हुन्थ्यो है, यस्तै पर्खाल हुन्थ्यो, यस्तै पर्खाल हुन्थ्यो पहिला पहिला। तारबार भन्ने, कम्पाउन्ड भन्ने हुन्थेन, पर्खाल हुन्थ्यो। यो चाहिँ नि हाम्रो हिजोको पुर्खाहरूको घर ल। यो चाहिँ नि गोलो घर छ यहाँ चाहिँ नि। यसलाई नि संरचना गर्नुपर्ने छ। यसलाई यता ढुङ्गाहरू राखेर अलि बढाएर यसलाई संरचना गर्नुपर्ने छ। यहाँ चाहिँ घरको वाल छ अझै नि, यसलाई चाहिँ नि मिलाएर अझै हाल्नुपर्ने छ है। धेरै काम बाँकी छ यहाँ। तपाईँहरूले हिजो जसरी साथ सपोर्ट सहयोग गर्नुभएको थियो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले, अझ नि त्यसरी नै साथ सपोर्ट सहयोग गरिदिनु होला। हामीलाई तपाईँहरूको एकदम आवश्यक छ। जति पनि मेरो मुलघर अफिसियल च्यानल हेर्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर स्वदेश विदेशसम्म पुऱ्याइदिनु होला। मेरो चाहिँ यो नाफामूलक होइन, यो चाहिँ हाम्रो एउटा हाम्रो पुर्खाको सम्झनामा हामीले एउटा हाम्रो पुर्खाको घर बनायो यो है। फुलबारी हेर्नुहोस्, आएर जताभावी फुलहरू नटिपिदिनु होला।
लिप्दैछन्, यहाँ लिप्दैछ। हामी चाहिँ बेला बेलामा आएर सरसफाइ गर्ने होइन, भ्यायो भने यहीँ बसिदिन्छु, यहाँ नि बसिन्छ हामी। अझै हामीले यहाँ अफिस घरहरू बनाउनु पर्ने छ, मान्छे बस्ने घर बनाउनु पर्ने छ। यति मात्रै हामीले सीमित गर्न हुँदैन, धेरै काम बाँकी छ हाम्रो। तपाईँको जुन ढुङ्गामा हेरे पनि त्यस्तै देखिन्छ, किनभने हिजो हाम्रो बाउबाजेले यहाँ पहिला पहिला ढिकीमा कुटेर खाने चलन थियो है, ढिकीमा कुटेर खाने चलन थियो।
मिलै थिएन त खानु पऱ्यो नि।
यो चाहिँ नि ढुङ्गा बोक्दाखेरि खोज्दाखेरि यो घर बनाउने क्रममा ढुङ्गा खोज्दाखेरि भेटेको, यो ढुङ्गा बोक्ने क्रममा भेटेको यो खोपिल्टो यो ढिकीको हो है, यो ढिकीको हो। अनि हेर्नुहोस्, यसरी हामीले चाहिँ नि गरेको छु साथीहरू है, यसरी उ गरेको छु हामीले। पहिलाको गोलो गारा यहीँ थियो, त्योभन्दा अलिक सानो बनाएको हामीले ल, 11 बाई 11 को बनाएको। पहिलाको वालको जग चाहिँ यही हो ल साथीहरू, यहाँदेखि यही जग हो, योदेखि गोलो थियो। पहिलाको तपाईँको 13-15 हातको रहेछ पहिलाको घर। अनि अहिले चाहिँ हामीले अलि सानो बनाएको ल, अहिले 11 को बनाएको, 4 हात घटाएर हामीले त्यही उसमा चाहिँ नि ऊ त्यो देखेको आलको डाँडा चाहिँ नि यो हामीले देखेको नि माथिको आलको डाँडा, यो चाहिँ चौबिसे राज्यपालाको तपाईँको गढी है, त्यो रामडाँडा गढी भन्छन् त्यसलाई, रामडाँडा गढी। अनि हामीले यहाँनिर झाँतो राखेको यो नि यतै ढुङ्गा बोक्ने क्रममा भेटेको हामीले है। यो नि बनाउँदा बनाउँदै फुटेछ, त्यतिकै छोडिदियो। यो झाँतोहरू नि यतै भेटेको हामीले, यतैको यो झाँतोहरू। अनि यहाँ मौरी घर राखिदिएका हामीले, मौरी भेट्यो भने ल्याएर हाल्ने भनेर, मौरी नभेटेर मौरी हाले छैन हामीले है। मौरी घर नि दुईवटा राखेको छ हामीले। अब धेरै काम गर्नुपर्ने छ हामीले यहाँ, अझै नि धेरै काम गर्नुपर्ने छ हामीले। महिना महिनामा एकचोटि यहाँ सरसफाइ गर्छन् हाम्रो गाउँको मान्छेहरूले, महिनामा एकचोटि सरसफाइ गर्छन्। तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि यतिसम्म आइपुगेछु मित्रहरू। अब लिपेर नि भ्याउनै लाग्यो बाहिर, अब भित्र लिप्ने हो हामी। ल कस्तो लाग्यो, नलिपेको कस्तो थियो, अहिले लिपेपछि कस्तो भयो है। कतै बोल्दै जाँदाखेरि शब्दमा गल्ती भयो होला, सरी, अन्यथा नसोच्नु। हामी चाहिँ नि मातापितालाई एकदमै मान्ने मान्छे हो, देवी देवता भन्ने कुरो चाहिँ एकदमै मान्छु हामीले। बाबुआमालाई जति इज्जत गर्छु, बाबा आमालाई त्यति नै मातापितालाई इज्जत गर्छु हामीले, कुलकुल्यानलाई, देवी देवतालाई। साथीहरू, यसमा धेरै हाम्रो गाउँदेखि लिएर स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूको धेरै साथ सपोर्ट सहयोग छ। तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दा नै यतिसम्म आइपुग्यो हामी। अझै गर्नुपर्ने थुप्रै बाँकी छ हाम्रो है, थुप्रै बाँकी छ हाम्रो साथीहरू, थुप्रै बाँकी छ। अझ नि सहयोग गरिदिनु होला। कतै बोल्दै जाँदा मेरो शब्दमा गल्ती भयो होला, सरी, माफ गरिदिनु। मैले खासै बोल्नु आउँदैन, दुई शब्द मेरो यहीँ अन्त्य गर्दै हजुरहरू साथबाट म अब बिदा हुँदैछु मित्रहरू। मेरो भिडियोहरूलाई फुल वाच गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भएकोमा मातापिता गरिदिनुहुन्छ भन्ने ठुलो आश अपेक्षा राख्दै, स्वदेश विदेश पुऱ्याइदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरू साथबाट म पनि अब बिदा हुँदैछु।
गरिदिनुहुन्छ भनेर।
काहीँ शब्दमा गल्ती भयो होला, सरी, माफ गरिदिनु है। मबाट कतै गल्ती भयो होला, मैले खासै बोल्नु आउँदैन, त्यही भएर।
तपाईहरु स्वदेश विदेश कता कता बस्नुहुन्छ, भिडियोलाई हेरेर साथ सपोर्ट सहयोग गरिदिनु होला। जति पनि मेरो भिडियो हेर्नुहुन्छ साथीहरू, तपाईहरुको इच्छा लागेको सकेको सहयोग गरेर नजिक हुनेले श्रमदान गरिदिनु, इच्छुक हुनेले सहयोग गरेर रकम सहयोग गरेर साथ सपोर्ट सहयोग गरिदिनु होला। यहाँ हाम्रो धेरै चिज बनाउनु पर्ने बाँकी छ। अब यहाँ हामीले तपाईको यहीँनिर हामीले तीन तले भ्यू टावर बनाएर तपाईको पूर्व पश्चिम उत्तर दक्षिण चार देश देख्ने भ्यू टावर यहाँदेखि तपाईको नारायणघाट बजार, चितवन बजार पुरै, कपिलास, गोर्खा, मुगलिन है, अनि तपाईको त्यसपछि आँबुखैरेनी, डुम्रे, गोर्खा बजार त त्यसै देखिन्छ यहाँबाट, डुम्रे, बन्दिपुर त्यसै देखिन्छ, डुम्रे, बराती, मर्स्याङदीको ड्याम, अनि यता तपाईको पछाडिपट्टि धरमपानी गाउँपालिका वडा नम्बर सबै देख्ने गर्ने हाम्रो चाहिँ इच्छा छ, विचार छ। तपाईहरुको धेरै साथ सपोर्ट सहयोग चाहिएको छ। स्वदेश विदेश हुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू भिडियोलाई फुल हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर यहाँतिर हामीले लालीगुराँस पार्क बनाउने आजै नि योजना छ हाम्रो। लालीगुराँस नि हामीले लाउँदैछु यहाँ बिस्तार बिस्तारै। तल तल त यो तपाईको चारैतिर लाली गुराँस छ तल तल। यो जति पनि यो हामीले यो फाँडी नि अलिअलि रुखहरू काटेका यहाँ मात्रै नभएको हो। लालीगुराँस भएको जति हामीले सबै पालिदिएछन् लालीगुराँस रुखहरू। यहाँ लालीगुराँस पार्क बनाउने, पर्यटक क्षेत्र बनाउने, पिकनिक स्पोट बनाउने, एकदम भविष्यमा एकदम राम्रो लाइफ छ यहाँ भनेर हामीले चाहिँ नि यहाँ योजना अगाडि सारेको हो। बन्दिपुर घुम्न आउनेहरू एकचोटि यहाँ आइदिनु होला। बन्दिपुर बजारबाट 500 फिट हाई छ यो बन्दिपुर हाजर भने यो 1500 छ समुद्री सतहबाट। बन्दिपुरबाट माथि 1700 500 हाइटमा छ यो मर्स्याङदीको जलविद्युतबाट। भन्दै आबरी मेरो दुई शब्द यहाँ अन्त्य गर्दै हजुरहरूबाट बिदा भए। Bye bye.